यो तटीय क्षेत्रको यो चोकबाट देख्ने दृश्यमा हामी यो मेन चोक हो, यो एउटा टुरिज्म एउटा मेन हब हो भन्न सकिन्छ। हामी यहाँनिर चाहिँ ओपन टाइपको चाहिँ थुप्रै रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ। र यहाँबाट चाहिँ हामी यो निकुञ्जको चाहिँ दृश्यावलोकनको साथै अब यो राप्ती नदीको तट क्षेत्रको चाहिँ दृश्यावलोकन गर्न सक्छौँ भने हामी यहाँबाट सनसेट भ्यू पनि हेर्न सक्छौँ। अहिले भर्खर मैले तपाईँहरूलाई देखाइसकेको छु।
पछिल्लो समय नेपालीहरूमा घुमफिर गर्ने प्रवृत्ति बढ्न थालेको छ। हिजोआज विदेशीको तुलनामा नेपालीहरू पनि नयाँ नयाँ स्थानहरूमा घुम्न जाने, रमाइलो गर्ने, पैसा खर्च गर्ने गरेको पाइन्छ। यो सँगै नेपालको पर्यटनमा आन्तरिक पर्यटकले धेरै हिस्सा ओगट्न थालेका छन्। चितवनको राष्ट्रिय निकुञ्ज प्रवेशद्वार सौराहा हो। बदलिँदो समयसँगै सौराहा आन्तरिक पर्यटन गन्तव्य बन्दैछ। काठमाडौँ र पोखरापछि सौराहा देशकै तेस्रो प्रमुख गन्तव्य हो।
यहाँनिर यो हामी देख्न सक्छौँ सेकुवाहरू बनाइरहेको अवस्था छ यो सौराहा बजारमा। यसरी यो ओपन स्ट्रिट फुडहरू पनि यहाँनिर सौराहामा चाहिँ यहाँ बनाउने गरिन्छ। यो स्ट्रिट फुडमा हामी सेकुवाहरू बनाएको पनि देख्न सक्छौँ। सौराहाको मेन यो गाडाको चोकमा रहेको यो होटलमा चाहिँ नमुना।
राप्तीको नदी तटीय क्षेत्रमा राखिएको स्ट्रिट फुडको स्वादिष्ट व्यञ्जन लिँदै सूर्यास्त अवलोकन गर्न सकिन्छ।
यहाँबाट त्यो दोभानमा पुग्नु कति टाइम लाग्छ?
के को यो सेकुवा?
चिकन, बफ, पोर्क।
ए, तिन किसिमको छ माछा। एक सिलको कति पर्छ?
एक सिलको 550।
550। यो चाहिँ अहिले बन्दै गरेको चाहिँ पोर्कको हो यो?
हजुर,
ए, कति पर्छ त्यसको चाहिँ?
त्यति नै हो।
त्यति नै हो? यहाँ चाहिँ हामीले चार किसिमको चाहिँ आइटमको चाहिँ यहाँ सेकुवा बन्छ। पोर्कको, त्यसपछि बफ अनि चिकन, त्यसपछि आएर माछाको आइटमको यहाँनिर यो सेकुवा बनेको छ। यहाँनिर यो हामी अहिले यो स्ट्रिट फुड कहाँनिर छ भन्दाखेरि सौराहाको ठ्याक्कै यो राप्ती तटीय क्षेत्रमा यहाँ बनिरहेको छ। एउटा सिलको 500 रुपियाँ पर्छ। तपाईँहरू पनि यो सौराहा भिजिट गर्न आउँदाखेरि तपाईँहरू यहाँको चाहिँ यो डेलिसियस यो स्ट्रिट फुड, यो सेकुवा तपाईँले चाहिँ यहाँको चाहिँ स्वादिष्ट यो व्यञ्जन चाहिँ लिन सक्नुहुन्छ।
सौराहा प्राकृतिक रूपले भरिएको सम्पदा हुनुको साथै यहाँ जैविक विविधताले भरिपूर्ण भएको हुँदा प्राकृतिक रूपमा नजिकबाट अनुभूत गर्न सकिने महत्त्वपूर्ण स्थल हो।
यहाँनिर त्यो खोला किनारमा के यहाँ राष्ट्रिय जीप सफारी जाने ठाउँमा यहाँ चाहिँ भेटेको थियो कि हामी त्यहाँ लस्सी खाइरहेको थियौँ। यहाँ त को हुनु? हाम्रो त्यही अब दुईवटा भाइ र अनि
यहाँनिर चाहिँ यो सौराहाको ठ्याक्कै तटीय क्षेत्रमा यो ढुङ्गाबाट बनाएको, हालसालै मात्र बनाएको यो ढुङ्गाको चाहिँ पत्रकला पनि राखिएको छ यसमा। यहाँबाट चाहिँ देख्न सक्छौँ कि यो नेसनल पार्कसँग सम्बन्धित यहाँनिर टाइगरको आकृति पनि देखिएको छ भने यहाँनिर माछाहरूको आकृति हामी यो ढुङ्गामा कुदिएको देख्न सक्छौँ। यो ललित कला एकाडेमीबाट बनाइएको यो हालसालै। यहाँ देख्न सक्छौँ। यसले चाहिँ यो क्षेत्रको एउटा छुट्टै एउटा शोभा बढाएको हामीले देख्न सक्छौँ यो ढुङ्गाले।
सौराहा घुम्न आउने आगन्तुकहरूलाई घोडाको सवारी साधनबाट पनि सौराहा क्षेत्र घुमाउने सुविधा रहेको छ।
तपाईँको त जुमै खतरा छ भनेर तारिफ आइरहेको छ होइन? कति लिने गर्नुहुन्छ त?
सर, यो अब तपाईँले एक राउन्डको 500 रुपियाँ समथिङ, आधी घन्टा।
एक राउन्डको 500 हो। तपाईँहरू पनि कोही पनि यो सौरा भिजिट गर्न आउनुहुन्छ भने तपाईँले यो बग्गीमा चाहिँ चढेर चाहिँ यहाँको चाहिँ सैर गर्न सक्नुहुन्छ। यहाँ भर्खरै थाहा पाउनुभयो 500 रुपियाँ लाग्छ जस्ट एक राउन्ड गरेको चाहिँ होइन? ल thank you.
Sauraha आउनुको मुख्य उद्देश्य भनेको निकुञ्जको भ्रमण गर्नु हो। त्यसमाथि गैँडा, जङ्गली जनावर हेर्न सबैको धोको हुन्छ। यहाँ जीप सफारी, हात्ती सफारी, डुङ्गा सैर, जल क्रीडाबाट यहाँ मनोरञ्जन लिन सकिन्छ। डुङ्गाबाट सैर गर्दा साइबेरियन चराहरूदेखि गोही सजिलै देख्न सकिन्छ। जलयात्रा गर्दा छुट्टै आनन्द अनुभूति हुन जान्छ।
अब इङ्ग्लिस त हो नि त। अब अगाडि गाइड छ होला, त्यो गाइडले बोल्यो होला नि।
यो चाहिँ सौराहाको स्थिति हो। म्युजियम, वन्यजन्तु ओखटो प्रहार प्रदर्शन तथा सूचना केन्द्र अथवा यसलाई हामी म्युजियम भनेर भन्छौँ। यो म्युजियम क्षेत्रमा म छु अहिले। तपाईँले यो देखिरहनु भएको छ, यो National Trust for Nature Conservation Biodiversity Conservation Centre हो यो। यहाँनिर चाहिँ वन्यजन्तुका चाहिँ थुप्रै चिजहरू यहाँ अखटो अथवा यसका चाहिँ अस्थिपञ्जरहरू ती चिजहरूलाई यहाँनिर चाहिँ भित्र राखिएको छ। ती चिजहरूलाई हामीले हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। यसको बारेमा हामीले रिसर्च अध्ययन पनि गर्न सक्छौँ। र आज यहाँ यो म्युजियम हेर्न आउने थुप्रै छन्, भाइ बहिनीहरू पनि देखिन्छ यहाँनिर, टाढा टाढाबाट हेर्न आइरहेका छन्। तपाईँलाई यसको सराउन्डिङ एरियातिर तपाईँलाई देखाइरहेको छु यो म्युजियम सेन्टर। यो चाहिँ हात्तीसार क्षेत्र हो। यो हात्तीको स्ट्याचु पनि अगाडि राखिएको छ र यो क्षेत्रमा चाहिँ हात्तीहरूलाई राख्ने गरिन्छ। तर यतिखेर चाहिँ हात्तीहरू अहिले चरणमा गएको हुनाले हामीले तपाईँलाई देखाउन सकिएन। यो हात्तीहरू राखिने ठाउँ हो, यो हात्तीसार भनेर पनि भनिन्छ यहाँनिर। यो हात्तीसार क्षेत्र हो यो। यहाँनिर चाहिँ यो नेसनल पार्कमा प्रयोग हुने इलाफेन्ट सफारीको लागि प्रयोग हुने हात्तीहरू यो क्षेत्रमा राख्ने गरिन्छ। नेसनल पार्कको इलिफेन्टहरू हो यो। र यहाँ चाहिँ बाट चाहिँ अब हामीले टिकट काटेर चाहिँ हामी जङ्गलको चाहिँ भिजिट गर्न सक्छौँ, जङ्गल सफारी गर्न सक्छौँ इलिफेन्ट राइडबाट। अब हामी बिस्तारै फर्किरहेका छौँ यो सौरा चोकबाट। तपाईँहरू पनि यो सौरा क्षेत्रमा भिजिट गर्न सक्नुहुन्छ। यो सौरा क्षेत्रको एउटा आन्तरिक पर्यटनमा तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यो ठाउँ एकदम सुन्दर ठाउँ रहेको छ यो पर्यटकीय क्षेत्र। त्यसो हुनाले पनि यो क्षेत्रमा एकचोटि अवश्य तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। आउनुहोस्, आन्तरिक पर्यटनको चाहिँ प्रवर्धन गर्न यहाँहरू पनि भिजिट गरेर सहयोग गर्नुहोस्।